आजभोलि पार्टीमा आन्दोलनमा धेरै नै किसिमका विचलनहरू सैद्धान्तिक, राजनैतिक पनि, व्यवहारिक र सांस्कृतिक पनि थुप्रै किसिमका विचलनहरू देखिन्छन्। आजभोलि हामीले जति बेला कम्युनिस्ट पार्टी स्थापना भएर अगाडि जाँदै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिको लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त गरेका थियौँ तपाईँ हामी सबै। हिजो चाहे त्यो जनक्रान्तिको जनयुद्धको बेला होस् या जनआन्दोलनको बेला या विभिन्न वर्ग सङ्घर्षका कार्यक्रमहरूमा हामीले जुन किसिमको समर्पण प्रदर्शन गर्थ्यौँ, आजभोलि त्यसमा धेरै नै खडेरी परेको देखिन्छ। सबैतिर पदको निम्ति, स्वार्थको निम्ति, आफ्नो व्यक्तिगत प्रतिष्ठाको निम्ति मान्छे तछाड मछाड गरेको सबैतिर देखिन्छ। हाम्रो पार्टीले, तपाईहरुलाई थाहा छ, गएको केन्द्रीय समितिको बैठकमा यो त बढी नै भयो। हामी हाम्रो विचारप्रति, हाम्रा राजनैतिक मुद्दाप्रति, हाम्रो वर्गप्रति, हाम्रो समुदायप्रति जति नजिकको सम्बन्ध र उनीहरूको मुक्तिका निम्ति समर्पित हुनुपर्ने हो, त्यस्तो भएन। हामी कता कता पार्टी स्वयं पनि एक हदसम्म त्यसमा विचलित भइराखेका छ भन्ने समीक्षा हामीले गऱ्यौँ र यही स्थिति रहने हो भने र यो निरन्तर यही परिस्थिति कायम रह्यो भने कम्युनिस्ट आन्दोलनको भविष्य हामीले हाम्रो वर्गले देखेको सपना अनुसारको हुन सक्दैन। त्यो निकै ठुलो दुर्भाग्यपूर्ण स्थिति हुन सक्छ भनेर नै यथास्थितिबाट पार्टीलाई हामीले फेरि आदर्शतिर, फेरि समर्पणतिर, फेरि वर्गतिर, फेरि समुदायतिर फर्काउने सङ्कल्प हामीले पार्टीको केन्द्रीय समितिको बैठकबाट गऱ्यौँ।